के तपाईँ लिची खाँदै हुनुहुन्छ? काठमाडौँबाट हो? त्यसो भयो भने तपाईँले खाँदै गरेको लिची लाउरेले केलाएको पनि हुनसक्छ,
यस बवाल
मनिषाले झुप्पा पारेको पनि हुनसक्छ, विनय दाईले रुखबाट झारेको लिची पनि हुनसक्छ, ऊ त आन्टीले केलाएको पनि हुनसक्छ।
हुन सक्छ।
लिची लिची। हाम्रो आन्टी विदेश गएर आउनुभयो अरे, कुन देश गएर आउनुभयो अरे?
साउदिया।
कति वर्ष बस्नुभयो त?
5 वर्ष।
5 वर्ष बसेर अहिले आफ्नै गाउँमा है,
आफ्नै गाउँमा रमाइलो।
आफ्नै गाउँमा रमाइलो है।
हिजो राति सपनीमा कान्छो भाइलाई काखमा राखी कपाल सुमसुम्याए। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
हेलो नमस्ते छ्याजलु जोरले लस्सु फ्याफुल्ला तसिधले सबैजनालाई welcome फेरि पनि मेरो युट्युब च्यानलमा। आजको भिडियो तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला के कस्तो भिडियो हो भनेर। अहिले चाहिँ म यो बिहानको समयमा ठ्याक्क रेग्मी खाजा घर जहाँ चाहिँ हाम्रो आजको बसाइ थियो त्यहीँबाट चाहिँ यसले बिहानको समयमा स्टार्ट गरिरहेको छु भिडियो चाहिँ। हामी हिजो बेलुका नै आएर, हिजो बेलुका होइन, हामी चाहिँ नि अहिले लिचीको सिजन चलिरहेको छ। लिचीको सिजनमा हामी यो ठाउँमा आएर बेलुका बेलुका कुर्ने, मान्छेहरू चोर्न आउँछ नि त, मान्छे चोर्न आउने त्यसपछि बाँदर लाग्ने भएको कारण चाहिँ हामी यो ठाउँमा आएर कुरेको चाहिँ लगभग एक हप्ताभन्दा बढी भइसक्यो। सो आज चाहिँ भिडियो बनाइदिउँ म त होइन, आज चाहिँ हामीले लिचीहरू टिप्नेको सबैभन्दा धेरै लिची फलेको ठाउँमा चाहिँ आज हामी लिची टिप्दैछौँ। सो why not आज भिडियो बनाइदिउँ भनेर तपाईँहरूलाई देखाइदिउँ भनेर चाहिँ नि भिडियो स्टार्ट गर्न लागिरहेको छु। त्यही हो, अहिले एकछिनमा उताबाट एक गाडी मान्छे आउँछ हाम्रो लिची टिप्ने टोलीहरू। हामी चाहिँ आज शुद्ध 5 दिन भयो लिची टिप्न स्टार्ट गरेको चाहिँ। मसँग चाहिँ पहिला मेरो पार्टनरहरूलाई देखाऊँ न होइन, सुरुमा हाम्रो विनय दाई, हेलो नमस्ते जोरले, के छ त तपाईँको हालखबर लिची टिपेर?
टिपेर हालत फर्केर म बोल्न सक्ने अवस्थामा छैन। धन्यवाद।
त्यही हो है, लिचीले अहिले चाहिँ हाम्रो एकदम प्रेसर परिरहेको कि दिनका दिन लिची टिप्ने, फेरि रातभरि यहाँ गार्ड बस्नुपर्ने, ननिन्द्रा पुग्छ। अहिले भर्खरै उठेको हामी, ठ्याक्क 8 बजेको छ अहिले चाहिँ। गुड मर्निङ, निन्द्रै पुगेन जस्तो देखिया। हेलो गुड मर्निङ जोरले।
हेलो, ऊ त भाँचेन त्यो त।
ल लिची बारीमा हाम्रो लिचीको बगान देख्न सक्नुहुन्छ है। हामी आज लिची टिप्ने चाहिँ यहीँ हो, यही ठाउँमा हो, ठ्याक्कै ठ्याक्कै। र अर्को लिचीको बगान पनि छ, अर्को लिचीको बगानतिर पनि जाउँ, के कस्तो छ update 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 time guys, update. अहिले चाहिँ हामी पेट्रोलिङ हान्दै हो कि, ठ्याक्क पेट्रोलिङ गाइस, पेट्रोलिङ। हामी दैनिक यसरी नै राति राति पनि यसरी नै पेट्रोलिङ गरिरहेको हुन्छ। हाम्रो घरबेटी आमाको घरमा आइपुग्यौँ हामी ठ्याक्क है। अस्तिको आमाले यहाँ लिची टिप्दै हुनुहुन्छ। आमा लिची फले है बेसरी है, बेसरी दुःख पनि पाउनु भएको छ है।
हजुर फले बाबु फले, दुखै गरेर फले हो।
अन्त नि बाँदर लाग्ने, कहिले मान्छे लाग्ने, यस्ता यस्ता लिचीका दाना त टन्नै छन् यो बगैँचामा।
त्यही त नि।
अब हामी यही बगैँचातिर टिप्नलाई स्टार्ट गर्दैछौँ। लाउरे लाउरेको आँखा देख्न सक्नुहुन्छ है। हिजो 4 बजे उठाएको थियो लाउरे, ए सुत्याएको थियो, उठाएको थियो अरे। उठ्न त 8 बजे उठायो हो, सुत्न चाहिँ 4 बजे सुत्यायो। ल हामी चाहिँ निन्द्राबाट नबिउजा भएर यो खाएर बिउजिँदैछौँ है।
के कतार लाग्यो केही सिप लागेन।
अङ्कलले त्यहाँ
ए दाइलाई नदेखि दाइले त खोलिदिनु।
यस्तो हो अङ्कल, हामी भनेको अब डिजिटल हो।
हाम्रो लिची टिप्ने गाईचहरू आएको अवस्था। ओ हेलो, ओ जानु जानु, उ त्यहाँ अगाडि हो, जानु जानु। भात खाएकै छैन हामीले, जानु जानु। भात खाएकै छैन हामीले, अनि कहाँ जानु त लिची बारीमा। ल आयो है, आयो खाना आयो। आजको हाम्रो खाना आलु र सोयाबिनको तरकारी, लोकल गोलभेडा, त्यसपछि ब्रोइलर कुखुराको मासु, डिजिटल पारामा है केटा हो।
यो दुइटा मलाई ए
खाइ खाइ ल
हुन्छ नि त, राउन्ड हान्नु
खाइ खाइ ल
पहिला दाल हाल्नु पऱ्यो नि त। मासुबाट अन्त्य गऱ्यो, मासुबाट सुरु गर्नु पऱ्यो यार।
ल ल ल। अब लजाउँछ नि, धेरै भिडियो गरेँ अनि है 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 एकछिनपछि भेटौँला।
मासुबाट अन्त्य गऱ्यो मासु।
ल गाउँले हो, आइपुग्यौँ हामी लिचीको फेदैमा, लिची बारीको छेउमा भनौँ कि बिचमा भनौँ है। हामी अब खाना खाएर यो लिची टिप्नलाई आइसक्यौँ। म मात्र होइन, अब हाम्रो अघि नै आउनु भएको हाम्रो गाउँले दाजुभाइ, दिदीबहिनी, आमा बुवा, दिदीभाइ के के हो सबैलाई म देखाउँछु होइन। के के हो र, के के हो र, के हो र, के को रमाइलो र, लिएर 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 रमाइलो भएको यता एकदम रमाइलो। यता हेर न यार, के छ, दामी छ।
ठिक छ, ठिक दामी छ, रमाइलो छ, लिची छ, अरू के हो नि?
ल हे लिची भाँच्नलाई सुरु भइसकेको रहेछ तलतिर चाहिँ, यतातिर चाहिँ केलाउन पनि सुरु भइसक्यो है। है के गर्नु है, हामी ढिलो भयो अलिकति।
ताता खाने मिठो नि भने
भाउजू
हजुर, ढिलो भयो लास्टै।
ढिलो त भएन नि, ढिलो भएन भएन।
होइन, निस्किन्छ छिटै निस्किन्छ।
फुपू के गर्नु भयो भने?
म त लिची टिप्न।
ए आन्टी के गर्नु भयो?
हजुर, म बिस्तारै बिस्तारै लिची केलाइराखेको छु बाबु। यसरी आज त छिट्टै केलाउने, छिट्टै घर जाने हो क्या।
ए छिटछिटो केलाउनु पऱ्यो नि त,
दामी जान्दा आज त घर
आज चाँडै भारी पुऱ्याउनु पर्छ है, आज चाँडै भारी पुऱ्याएर अनि जानुपर्छ,
भरे घरतिर बसौँला आज।
भइहाल्छ नि।
आज त सर गाडीमा आइयो भरे फेरि फरर हुँदै।
ल यस्तै रमाइलो छ है। अब भिडियो मात्र गरेर नपाइने, काम पनि गर्नु पर्यो। के के हो र? ल है हाम्रो अमर आलेले पनि लिची भाँच्न सुरु गरिसक्यो। एकदम गर्मी छ यो ठाउँमा चाहिँ, गर्मीमा फल्ने रहेछ लिची। के के हो र आले, कसरी लिची टिप्ने सिकाइदेऊ त, खाऊ होइन कि। यस्तो अब लिची भन्ने जात फेरि खाएन भने खानु मन लाग्दैन, खायो भने खाएको खाइ गर्नु मन लाग्छ है। यसो एउटा दुइटा राम्रो पोसिलो देख्यो भने चाहिँ यसरी मुखमा पनि हाल्न पाइन्छ है। टिप्नु परेन लाउरे,
के टिप टिप टिप
सिकाइदिएन त लिची टिप्नलाई कसरी टिप्ने हो।
लिची टिप्न पनि सिकाउनु पर्छ तिमीहरूलाई। घुर घेरा चिली चोर फटाहरू यति पनि सिकाउनु पर्छ तिमीहरूलाई। यिनीहरू च्याप्पा समाउने पटाक्क भाँच्ने, कहाँ भाँच्ने? झुप्पामा।
ढुप्पाको टुप्पामा
फेरि झुप्पामा भाँच्दैला फेरि गाह्रो पर्छ फेरि।
सिकिहाल्नु भयो होला है। हाम्रो गोरी गोरी आन्टीहरूलाई पनि देखाउँछु म, हाम्रो गोरी आन्टीहरू यता। आन्टी, ए आन्टी रे, सरी सरी, दिदी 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 भाउजू खै त बोल्दै बोल्नु आज मोहन व्रत लिनुभएको कि क्या हो?
आज मौन भयो।
यता हाम्रो गोरी दिदी
म त काली दिदी।
रुखमा चढिसकेँ म रेडी भएर। अब चाहिँ हाम्रो भिडियो मात्र गरेर नपाइने है, काम गर्न आइसके पछाडि काम त गर्नै पर्यो, स्यालेरी पकाउनै पर्यो होइन। अहिले चाहिँ ठ्याक्क लिचीको बुटमाथि छु म। कस्तो देखे यार भ्यू यार, हेर्नु है।
आज देउमा आएन क्या हो?
आज लिची भाँच्नुपर्छ झड्याङ के झड्याङ। केलाउने मान्छेहरू चाहिँ ऊ तलतिर हुनुहुन्छ, यतातिर हुनुहुन्छ केलाउने मान्छेहरू चाहिँ। मेरो ठाउँबाट भ्यू चाहिँ यस्तो छ।
हजुर
अब तपाईँहरूको ठाउँबाट कस्तो छ भ्यू?
वाक्क भयो।
लिची भाँचौँ है गाइस, लिची भाँचौँ अब। ल आले कुलाले आले, ल आले चाहिँ तल बस्छ, म चाहिँ यहाँ माथि बसेर लिची भाँच्छु अब यो झुप्पाहरूलाई। ओइ झऱ्यो झऱ्यो, ओ आले ल है,
हजुर
कसको टाउकोमा लाग्यो लिचीको गेडाले। ल है लिची भातम दर्याम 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 यसरी झुप्पै झुप्पा भातम, त्यस पछाडि तल पास गरौँ। हेलो,
हजुर, हेलो हेलो,
के गर्नु भयो यस्तो? सिकाइदेऊ नि त यार तिमीले पनि लिची भाँच्नलाई।
चोरेको होइन ल,
भाँचेको देखाएको होइन ल भन न, देखाएको होइन ल, देखाएको होइन ल।
देखाएको होइन ल, देखाएको होइन ल।
भाँचिँदैन त कसरी भन्ने त?
कुन ठाउँमा हो यो विनय दाइ?
यो अस्ति हामी कुरेको ठाउँ हो, हाम्रै बगैँचा हो।
हाम्रै बगैँचा हो है।
के गर्नु, मेहनत गर्नुपर्छ, पेट पाल्नु पर्यो, अलिअलि त दुःख गर्नै पर्यो नि।
अँ पऱ्यो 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 पऱ्यो, पापी पेट पाल्नै पर्यो।
यसरी भाँच्ने हो। खोइ
पक्नु न आले, पुग्न आउन।
आउँदैन, अचारको माग आएछ है।
यसरी पुग्ने हो है। अनि झप्प राखेर अनि केलाउन दिने हो। केलाउने टोली चाहिँ यतातिर हुनुहुन्छ, यतातिर यतातिर के देखाइहाल्छु नि किन आँटी भएर। आन्टी कति वर्ष भएर तपाईँले यो लिची केलाउन थाल्नुभयो?
हजुर। 5 वर्ष 6 वर्ष।
जम्मा 5 वर्ष। कति वर्ष भयो?
भयो 6-7 वर्षै बढ्ने भयो, 8-9 वर्ष भयो।
6-7 वर्ष, 8-9 वर्ष भइसक्यो लिची केलाउन थाल्नु भएको। फुपूले नि
त भयो 10-12 वर्ष भइसक्यो।
10-12 वर्षै भइसक्यो है। ए तपाईँको चाहिँ कता अरे माइत? तपाईँको
मेरो त भिमा तनाउ
भिमादमा यस्तो लिची थियो कि थिएन त पहिला पहिला?
छैन हौ।
कस्तो हुँदो रहेछ त च्याङ्लीको लिची केलाउनलाई?
ए च्याङ्लीको लिची त यस्तो मजा आउँछ नि त।
भिमादतिरको मान्छेले नि हेर्नुहुन्छ। कता अरे भिमाद?
आप खैरेन टार उता
होइन होइन, भिमाद भन्दा कता माथि गाउँतिरै होला नि।
होइन, भिमात माले बगर।
माले बगरमा हो? ए कस्तो हुँदो रहेछ त नि च्याङ्लीको लिची केलाउनु भनेको
च्याङ्लीको लिची केलाउन यस्तो रमाइलो।
है? अनि च्याङ्लीमा त छोरी दिनु हुँदैन, दुःख हुन्छ, धेरै खेती गर्छ यताउता भन्थ्यो त, भनिदिनु त यहाँ मान्छेहरूलाई कस्तो हुँदो रहेछ यस्तो लिची खानु पाइन्छ?
दुःख त जहाँ पनि भइहाल्छ नि, दुःख नगरी खान आउँदैन।
अनि हेर्नु यस्तो लिची केलाएर खान पाइन्छ, कप्प ठुल्ठुलो दाना छानेर होइन त गोरी दिदी भनिदिनु त, हो कि होइन भनिदिनु न?
दुःख गरेर हो भाइ हो।
हेर्नु मुसुक्क हाँसेको त फर्केर। ल यस्तै छ, रमाइलो छ है। यता हाम्रो दिदीको चाहिँ कता अरे भाइ त?
मेरो आबु खैरेनी।
ए आबु खैरेनीको मान्छे अहिले च्याङ्लीमा आएर यसरी लिची केलाउनु पाउनु भयो नि त। तपाईँहरू पनि च्याङ्लीको केटा खोज्नु होला है, बिहा गर्नु भएन भने चाहिँ टक्क।
हामी खोजेर आइसकेको च्याङ्लीको केटा।
खोजेर आइसक्नु भएको यता उता युवाहरू यता छ फेरि च्याङ्लीको। साह्रै गर्मी भयो। यतापट्टि अर्को ग्रुप, फेरि अर्को ग्रुपको व्यथा के छ कुनै? के छ तपाईँको हालखबर?
ठिक छ ठिक छ।
ठिक छ? ए मन्सा के छ हालखबर
ठिकै छ।
है? म ल ल हालिदिएँ,
मेरो भिडियो त नहाल्नु है,
ल ल हालिदिनु है।
हालिदिनु।
ल ल हालिदिनँ। तपाईँले चाहिँ कति वर्ष भयो लिची केलाउनु थाल्नुभएको भनिदिनु त यहाँ?
मैले लिचीको लागेको त भयो होला 8 वर्ष जति नै, 8-10 वर्ष कति भयो, अलि यति नै भनेर टक्कै भन्न चाहिँ सकिनँ क्या।
8 वर्ष मात्रै हो। पहिला पहिला चाहिँ कति रुपियाँ दिन्थ्यो त नि यहाँ? फेरि लिची केलाउँदाखेरि कति रुपियाँ दिन्छ भनेर सोध्नु होला यहाँ आन्टीको मुखबाट सुन्नु।
लिची केलाउँदाखेरि यहाँ त जम्मा लिची केलाउँदाखेरि पहिला पहिला त कति दिन्थ्यो होइन, 150 कति दिन्थ्यो दिनैभरिको,
20 रुपियाँ हो क्या? ए ए दिन्नै भनेको 150 है, 10 वर्ष अगाडि।
दिनैभरिको।
अहिले कति दिन्छ त
10 वर्ष अगाडि। अहिले त पाइए जस 600 कतै 800 देखान्,
है? त्यति भने पनि थोरै हो नि तर
थोरै थोरै के गर्नु त बाबा, फेरि जति दियो त्यति दिनु पऱ्यो, यति नै धेरै ल्याऊ भन्न पाइएन।
के गर्नु बाबै, यस्तै छ यस्तै छ। घरमा अब उतानो पल्टेर सुतिरहनु भन्दा यहाँ ठिक भए।
ठिक भयो, त्यसरी त भन्नु पाइन्न नि, त्यस्तो भन्नु पाउनु भए त म अघि नै धेरै नै भन्थेँ नि, नभन्ने होला सबैले सुन्छ भनेर पो त होइन।
हो र? ए।
ल है, यसरी नै भाँच्ने लिची। लिची लिची बबाल मिठो छ, मिठो।
मलाई त ठिकै लागेको, गाडी नचढे पनि धेरै भएको थियो, दिनदिनै हिँड्न पाएँ।
सुहार जाँदा माइत जाँदा चढेर जानु।
अब माथि जाँदा पनि कहाँ उतिखेर पाइन्न।
चोकमा बस्ने चिसो त चिसो, अलिक खाँदा नमिठो खाइसकेपछि कता गर्ने
मिठै छ। पानी आफूले खाइरहेको ठाउँको जस्तो त हुँदैन नि।
खाएपछि मिठो हुन्छ।
सबभन्दा मिठो बुढी कुवाको।
पहिला पहिला पानी सबभन्दा बुढी कुवा र बर्खुल्सी हो है।
के गर्नु, भाँच्नै पर्यो। यो बोटमा चाहिँ दामी फलेर रहेछ। यो बोटमा कति 15-16 कार्टुन आउँछ होला सायद।
धन्न।
यस्तो बवाल फले है, यस्तो बवाल फले है, झपक्कै झपक्कै फलेर हाँगो लुङ्गेर झपक्कै टम्म टम्म। अस्तिसम्म अलि हरियो हरियो थियो, अहिले चाहिँ रातो रातो भएर पोटिलो पोटिलो रसिलो रसिलो भइसक्यो।
ल भात त त्यतातिरको
ल भाँचौँ भाँचौँ। लिचीको बोटमा चाहिँ के फाइदा छ भने काँडा हुँदैन है, एकदम सजिलो हुन्छ र कोमलो पनि हुन्छ। भाँच्नलाई चाहिँ झ्याम झ्याम भाँचिन्छ। के के हो हाले हो कि भनिदेऊ त? हो है। ल अब यसरी झ्याम झ्याम यो ठुल्ठुलो ठुल्ठुलो हाँगालाई चाहिँ नि यसरी पटाक्क यसरी भाँच्दा एकदम सजिलो हुन्छ कि।
यो त मुन्के बाँच्दैन।
यस्तो रसिलो रसिलो देखिया दाना पनि। यो चाहिँ अब प्याक गरेर काठमाडौँ पुग्छ।
हो यता ल्याऊ त।
समीर भाइ चाहिँ एकदम एक्सपिरियन्स भएर हेरेर त कस्तो बवाल टिपिदिन्छ लिची पनि झ्याम्की झ्याम है। लजाउँदो रहेछ फेरि। भ्याउन लाग्यो है यो बोट पनि, अब एकैछिन भ्याइहाल्छ। उ त माथि माथि झुप्पा रहेछ है। यहाँ अर्को कुरा पनि रहेछ के गाइजहरू, हेर्नु न यहाँ आँप, म्याङ्गो म्याङ्गो म्याङ्गो, कति धेरै म्याङ्गो। यो आँपै आँपको बिचमा म एउटा आँपे खाइदिउँ कि क्या है
अनार देखाउ भयो।
है। आँप हेर्नु न यति धेरै के है, टोकिदिउँ कि क्या हो जस्तो लाग्छ बेला बेलामा। फेरि अमिलो होला, नुन खुर्सानी छैन, रगत मासी पर्ला, गोटा पर्ला भोलि, फेरि लिची कसले टिपिदिन्छ, गाह्रो पो छ त, धेरै सोच्नुपर्छ।
लिची खाएपछि गोटो
अर्को कुरा पनि छ कि यहाँ। यो लिची त अब कति हेर्नुहुन्छ वाक्क भइसक्यो होला तपाईँहरूलाई है, जहाँ पनि लिची लिची। यहाँ हेर्नु न अर्को कुरो फेरि के हो यो पोमिग्रेनेट भन्ने यही हो त, अनार कि अनार, यही अनार भने यो पनि खाइदिउँ कि क्या, यो पाक्न लाएर रहेछ आले यार, खाइदिने हो कि क्या हो, फेरि बाजे रिसाउँछ होला है, गाह्रो छ नि त, पौडेल बाजे रिसाउँछ होला, नत्र खाइदिन्थेँ पप्पै, रगत बढ्थ्यो होला है। त्यस्तै छ। अरू त अब के छ र, आँपै हो भएको भनेको।
फलफुलमा सबभन्दा महँगो के हो?
फलफुलमा सबभन्दा महँगो के पर्छ होला, के हो भन्नु त तपाईँहरू, मलाई त थाहा भएन। तर फलफुलको राजा चाहिँ आँप हो है, मलाई त्यति चाहिँ थाहा। उयो चट्टे चुट्टे यार। अमिलो, साह्रै अमिलो रहेछ। मैले सबैलाई देखाएँ, हाम्रो साउनी ठेकदारनी हाम्रो आफ्नै भाउजू मैया भाउजूलाई देखाउनै बिर्सेछु।
नदेखाउनु।
ल हेर्नुहोस् त, नमस्ते भनिदिनु न।
ए नदेखाउनु। नमस्ते। अनि अरू के भन्नु?
नमस्ते। विविधले हेर्दै होला, मम्मीलाई हेरेर यसरी लिचीको ल्याएर दुःख गरेको छ। ओ के साह्रो गर्नु भएको। लिचीको झुप्पा झार्नलाई लिचीको टुप्पामा चढियो। यहाँबाट चाहिँ बवाल भ्यू देख्दो रहेछ गाइस है। नै म तपाईँहरूलाई यो फालेर देखाउँछु पछाडिको भ्यू टक्क लाएर है। यता अगाडि चाहिँ आँपको बोट भइहाल्यो, अघिको आँप एकदम अमिलो अमिलो मिठो मिठै थियो। र यतापट्टि आज हामीले टिप्ने बगैँचा चाहिँ यतै हो। हामीले यो साइडको टिपी, यो बाहिरको टिपी भ्याइयो। अब यिनीहरू सबै र अनि यो तल देखेको बोटहरू सबै आज टिप्नुपर्छ है। यसरी झुप्पाहरू फलिरहेको छ। ल यस्तै छ। भोक लाग्यो भने चाहिँ यस्तो लिची नै खानु पाइन्छ है बेला बेलामा, तर गर्मी हुन्छ लिचीले एकदम। अन्त भाउजू झर्ने खालको हाल्यो। म यहाँ एकछिन एकछिन लिची खाँदैछु कि यस्तो एकदम पाकेर रातो भएर आइज, बवाल मिठो।
अनि त्यो अलि अर्कै पो हो नि त। त्यो गरे पनि धद्याङ र धुदुङ गर्नेले त गर्दैन त अब।
खट्टा खट्टा गरिदिनु, खट्टा खट्टा गरिदिनु।
गरे पनि नगरे भनेर छोडिदिइहाल्छ नि है।
घर होइन
आफैले बिगार्यो।
किन खेलेर
हाम्रो आन्टी विदेश गएर आउनुभयो अरे, कुन देश गएर आउनुभयो अरे?
साउदिया
कति वर्ष बस्नुभयो त?
5 वर्ष।
5 वर्ष बसेर अहिले आफ्नै गाउँमा है,
आफ्नै गाउँमा रमाइलो रमाइलो छ।
आफ्नै गाउँमा रमाइलो है। ल आउनुहोस् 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 आउनुहोस्।
हजुर हजुर।
हाम्रो यहाँ आन्टीहरूले चाहिँ नि लिचीबारीमा आफ्नो कला प्रस्तुति गर्न जाँदै हुनुहुन्छ। तपाईँहरू ताली बजाएर जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर ताली बजाएर हार्दिक स्वागत गरिदिनु होला कृपया। Welcome छ। शुभ नाम पनि भनिदिनु तपाईँको।
भनिदिनु
साइली?
मेरो
अँ
माई
खै त
यिनीहरू दुईटाको साइली चल्यात्तै ल।
भन्नु न भन्नु।
मेरो नाम चाहिँ मेरो बिर्सिका हो क्या, सबैले बिर्सिनु पर्छ क्या।
ए बिर्सिखा हो।
बिर्सिका हो नि।
तपाईँको चाहिँ के हो?
त खै थाहा छैन।
ल
सम्झना भनिदेऊ न, मैले बिर्सिका भनेको थिएँ अनि तिमीले सम्झना
सम्झना सम्झना।
किन आमा हिजो राति सपनीमा आयो कान्छो भाइलाई सुमसुमे। यो कस्तो राम्रो गीत छ।
अघि भनेको अघि भनेको।
हिजो राति सपनीमा किन आमा हिजो राति सपनीमा आयौ कान्छो भाइलाई काखमा राखी कपाल सुमसुम्याए भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, लामा जहाजमा चढेर फर्क्यौ बाकसमा। यति नै है,
वाह वाह वाह, ल एकदमै
एउटा मात्रै हो क्या।
दामी भयो है विनय दाई।
ल अब यही हो, यति नै हो।
ल यस्तै छ, रमाइलो छ है लिचीबारीमा है।
अब भोलि अर्को ठाउँमा अर्कै गाउँला फेरि है।
ल ल ल ल ल लाउरे कस्तो लाग्यो गीत?
धारा छ।
बब्बाल लाग्यो।
त के के डिपार्टमा आज?
रुख डिपार्ट हो।
रुख डिपार्टमा त देखिएन त अघिसम्म।
आछि
प्याक डिपार्टमा होइन त?
ट्रान्सफर भइसक्यो नि म भने।
अलराउन्डर अलराउन्डर हाम्रो नवीन हो प्याक डिपार्टमा चाहिँ प्याक बाँध्दैछ है। गर्मी भएर बिने दाइ यस्तो गर्मी छ र अनि च्याङ्लीमा।
त्यो बसिरह पसिना तरेर आइरह।
ल नानी खाइदिउँ न पानी। अहिले चाहिँ हाम्रो मध्याह्न भन्दा नि अलिक पछाडि गइसक्यो क्या, मध्याह्न अघि नै भएको है। अहिले अब खाजा खाने बेला हुन लाग्यो।
ए ल त पावर ब्याङ्क केटा हेर मेरो मोबाइलमा
लाउरेको हाँसो सुन्न सक्नुहुन्छ।
ल हेर कस्तो बवाल छ लिचीहरू त,
त्यस्तो
खोइ आज लाउरेले लिची खाएरै देखाएन आज। कमन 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 लिची बाँड्दैछ लाउरेले है।
कस्तो खतरा छ। ल दाइ
केही भन्दैन दुई चार शब्द अनि।
लिची चाहिँ टोक्ने यसरी यहाँ समाउने। यस्तो गुलियो हो कि
खाना मात्र मिठो फेरि लिची भरे कस्तो हुन्छ अरे
मुता जस्तै हुन्छ हो त।
पछि। लाउरेले दिइसकेपछि नखानु भन्ने लाउरे रिसाउला भन्दा
वाटर
खाए ल गाइज, मलाई त खाना पाउनु कस्तो खुसी लाग्छ
के छ नि अब दाजुबहिनीको गफ, चियासँग पफ।
है। के तपाईँ लिची खाँदै हुनुहुन्छ? काठमाडौँबाट हो? त्यसो भयो भने तपाईँले खाँदै गरेको लिची लाउरेले केलाएको पनि हुनसक्छ,
यस बवाल।
मनिषाले झुप्पा पारेको पनि हुनसक्छ, विनय दाईले रुखबाट झारेको लिची पनि हुनसक्छ, ऊ त आन्टीले केलाएको पनि हुनसक्छ, जे पनि हुनसक्छ,
आउन सक्छ।
जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ, हाम्रो मेहनत पसिना पनि हुनसक्छ। त्यो भएर रेस्पेक्ट गरेर खाइदिनु होला, गेडा पनि खाइदिनु होला, बोक्रा पनि खाइदिनु।
अमिलो भयो नि गुलियो छ भनेर खानु होला।
भोलि आएको यहाँ कि तिमीलाई हेर्छु नडरी भने यहाँ अनि तल कता बसेर देखिया दिदी।
यसमा पनि दामी छ यो लिची
यहाँ राम्रो, यो चाहिँ फेरि अलि नराम्रो। हालिदिउँ त ल त।
यस्तो घुमाउनु त चमेली दिदी, दुई पिस मात्रै थियो क्या त्यसमा। कता भुइँतिर राख्नुभयो कि उता दिनुभयो, ऊ त्यता होला।
ऊ त्यो होला,
ह्यात्तेरिका होइन त्यो।
ऊ त भुइँमै छ ऊ
हो त्यही हो चमेली दिदी जोडी। खै खै कस्तो रहेछ त?
यो जोडिएको त खानुहुन्छ होला हामीले,
खाइदिनु न कि त जोडेको।
अनि झन् एकैचोटि हुन्छ त झ्याप्प।
एकैचोटि दुःख गर्नै पर्दैन दुईचोटि।
त्यही भने त।
हामी गर्छौँ रे।
आच्ची।
बाबा।
पाउँछु भने पनि पाइँदैन।
सबै कुरा देखाएछु मैले, एउटा कुरा देखाएन छु कि प्याकिङ गर्ने सिस्टम पनि देखाऊँ त भयो होइन। टिपेर झारेर केलाएर यताउता इधर उधर गरिसके पछाडि प्याकिङ पनि गरेर अब डेलिभर गर्नु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो विजय एके पुन्टे यहाँ स्याउला हाल्दैछ है। यो स्याउको प्याकमा, ठुलो ठुलो स्याउको प्याकमा यसरी झुपाएर यसरी मिलाएर देब्रे दाहिने मिलाएर होइन, छप्प लिएर आएर फेरि झप्प यसरी हालेर चाहिँ नि 10वटा झुप्पा एउटा कार्टुनमा 10वटा झुप्पा हाले पछाडि चाहिँ नि टक्क एउटा प्याक रेडी हुन्छ। अब नवीनको ड्युटी सुरु भयो। नवीनले चाहिँ के गर्ने अरे यो
प्याक बाँध्ने
प्याक बाँड्ने ड्युटी। ल जम्मा 10 किलो रहेछ।
चमेली आन्टी।
लाउरे बोक्यो जुर्के। ल भ्याइयो है, फाइनल्ली आजको मिसन पुरा भइसक्यो। अब हामी चाहिँ नि घर लाग्नुपर्ने हुन्छ। घर लाग्नुभन्दा अगाडि लोड गर्नुपर्ने हुन्छ। हाल्दै हाल्दै लाउरे, यो हाल्दैन, हाल्दै हाल्दै लाउरे। ल है एक गाडी माल अब काठमाडौँको सवारी हाम्रो ड्राइभर दाजुले काठमाडौँ पुऱ्याउनुहुन्छ। हामी चाहिँ अब घर लाग्छौँ। लिची चाहिँ काठमाडौँ जान्छ, हामी चाहिँ घर जान्छौँ। रमाइलो भयो है।
रमाइलो भयो।
ल भोलि आउने है। ल ल अब भोलि भेटौँला, भोलि होइन भोलि पर्सि भेटौँला अर्को भिडियोमा। तपाईँहरूलाई लिची टिपेको भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, फेरि बनाउँला, होइन भने भोलि पर्सि भेटौँला।
हो कि होइन भन्दै त, हो कि होइन भन्दै त? ल बाई बाई भन्दै।
हो, Bye bye.